हेलो नमस्ते है त सबैजनालाई। म चाहिँ फेरि आएँ त धेरै पछि, एक महिना भइसकेपछि, एक महिना अब 30 दिन, अब लगभग कति दिन भयो, 32 33 दिन भयो अरे भिडियो नबनाएको चाहिँ। त्यस्तै त्यस्तै समस्या भएर चाहिँ मैले अब बिजी बिजी भएर चाहिँ भिडियो हाल्न पाएन। अनि आज चाहिँ म त कल दिन राम्रो भएको थियो, आज चाहिँ अब खानासाना खाएर टक्क खेततिर लागेँ है त म, टक्क धानबारीतिर। आज वेदर राम्रै छ, वेदर राम्रो छ है आज चाहिँ। म चाहिँ धानबारीतिर यसो पानी हाल्न जान लागेको, विशेष केही छैन। धेरै पछि चाहिँ अब धेरै भइसक्यो भिडियो नबनाएको, बनाइदिउँ भनेर हो। अनि मोबाइल बिग्रेर चाहिँ अब क्यामेरा क्वालिटी पनि फेरि घटिसक्यो, क्यामेरा राम्रो छैन। हामी चाहिँ चासोपारी क्युरो भन्ने ठाउँमा जाने हो, धानबारीमा पानी हाल्न, यसो झारहरू उकाल्ने त्यस्तै छ। आज भोलि चाहिँ हाम्रो गाउँतिर त्यस्तै हो, कोदो रोप्ने, अब मकैबारी सफा गर्ने अनि कोदो रोप्ने विशेष काम चाहिँ त्यस्तै त्यस्तै भइरहेछ होइन। कोदो रोप्ने चाहिँ बिजी भइरहेछ सबैजना। म चाहिँ अब मकैबारी सफा नगर्ने, बाबाहरूले सफा गर्छ अब बाबाहरूले चाहिँ। म चाहिँ धानबारीतिरै लागौँ एक हप्ता जति भनेर चाहिँ म चाहिँ तलतिर लाग्दैछु है त। आज 2 दिन भयो कन्टिन्यू भएको, आज गएर 3 दिन कन्टिन्यू भएको। अनि मौसम राम्रो छ, पानी हाल्नुपर्छ भनेर चाहिँ म चाहिँ लाग्दैछु। फेरि बाटो खासै सफा गरेको छैन, पहिला यही बाटो सफा गर्दाखेरि चाहिँ झारो हुँदाखेरि चाहिँ मैले यो भिडियो बनाएको थियो। आज यस्तो जङ्गल भइसक्यो। यही सरसफाइ हुँदाखेरि मैले लास्ट भिडियो बनाएको थिएँ, अनि बल्ल आज यस्तो भइसक्यो बाटो। जाँदैछु म चाहिँ तलतिर, जङ्गल चाहिँ तर्रै भइसक्यो बाटोमा अब। अनि अब अस्तितिर चाहिँ यस्तै हो, म चाहिँ अलैँची बारीतिर अलिकति 2-3 दिन बिजी भयो अलैँची बारीतिर। अनि अलैँची बारी अहिले चाहिँ थोरै 15-20 किलो चाहिँ निस्किन्छ कि। यही अलिकति 2-3 वर्ष कति भयो छोडेको, नमरेर चाहिँ फेरि मार चाहिँ म एक्लैले फाँडेको, फाँडेर चाहिँ अहिलेको दसैँ खर्च चाहिँ हुन्छ। टक्क भएर म देखाउँछु भोलि वा पर्सि म चाहिँ जान्छु अलैँची बारी एकचोटि, डह्रै फलेछ हौ अलैँची बारी खतरा भयो नि त। हाम्रो म्याक्स दाजुको अलैँची बारी।
त्यो पाहाडेको छ कलेजबारी हो। यता चौतारीमा आइपुग्यो। यता चाहिँ च्यानघाट जाने बाटो, तर जङ्गल भइसकेको छ। बाटो चाहिँ अब तलको राम्रो छ, तलको एकछिनपछि देखाउँछ है त। दामी छ नि त बाटो। अलि झार भएर पो होइन, जङ्गल भएर पो, तर यहाँ पनि छ नि फेरि बाटो त। एक्लै यस्तो जङ्गलको बिचमा हुनु स्वाट्ट लाएर आनन्दै पाराले। फेरि म चाहिँ आज हल्का सन्चो नहोला जस्तो भइरहेछ। अलि टाउको घुमेर रिङ्कटे लगाएर आज के भएको के भएको, हिजो फेरि घामले तर्रो पोल्यो कि। सही छैन त जङ्गल। टक्क बेसी जाने बाटो यस्तो छ। बाटो टक्क टक्क हिँड्दै गमबुट लगाएर बाटो त खतरा यता जाने यता जाने यता जाने घुम्यो घुमे घुमेको घुमे गर्नुपर्छ यो बाटो त फेरि। उफ, आनन्द आउँछ नि त यस्तो बाटोमा एक्लै हिँड्नु भयो नि स्याट आनन्द सर होइन। फेरि यता घुम्छ छिट्टै। हिजो त यो तलपट्टि लोखर्के थियो यार एउटामा दर्रो ठुलो ढुङ्गाले हानेको झन् हाँसेर बस्छ। स्याट्ट यता ऊ फाइनली खेततिर आइपुग्यो टक्क लाएर है त। यो चाहिँ तान्तिङ जाने बाटो यस्तो छ है बाटो। सकेसम्म तान्तिङ जाने मान्छेहरू चाहिँ टक्क घुम्न जानेहरू स्कुटरमा नआए ठिक हो, बाइकमा ठिक हो, गाडीमा आउने ठिक हो।
चरा खतरा देखेछ नि त चरा। सर यहाँ चाहिँ बाटो हो, लामदिङ जाने बाटो। यस्तो छ खेतको हालत, झार आएर यस्तो भयो। बिचुक छ नि हौ, बिचुक। पानी नै गएन सबै ठाउँतिर, कति टाल्नु। यता चाइनिज हेरौँ खोलाहरू। ल त फाइनल्ली काम चाहिँ सकियो। काम सकेर चाहिँ घर जाँदै हो हामी चाहिँ। आज चाहिँ साथीहरू छ, हिजो चाहिँ एक्लै थियो। पानी परेछ हल्का हल्का। त्यो चाहिँ भिडियो कल चाहिँ गर्नै पाएन, बिजी बिजी भएर। हेरे क्यामेरा। कालो छ। अहिले चाहिँ टाइम 6 बजेको छ। 6 बजी, 5:30, 5:45तिर हो खेतबाट निस्केको। अनि अहिले चाहिँ त्यो छहरामा पानी बढाएर चाहिँ खेततिर हामी पानी बढाएर चाहिँ हामी आइसक्यो। जाँदैछु गन्तव्यतिर, घरतिर। कली कली कसो आमा त तारा? यो नाम के हो? ल त पानी पर्यो, पानी पर्यो। बाटो टाढो।